Hello, hello.
नमस्कार।
Good evening sir.
Good evening. हामीले आज बिहान पनि क्लास गरेका थियौँ, तर बिहान स्टुडेन्ट थोरै थियो होइन।
Yes sir, पानीले गर्दाखेरि सर भेदै दिएन।
यहाँ सर, यहाँ इलेक्ट्रिसिटी थिएन, बाढी आइपुग्यो।
बाढी त बाढी आएको छ भाइ यार, अहिले पनि स्टुडेन्ट थोरै छ। खै काहीँ नेटै छैन, भाइ नेटको त नेटै छैन। ल सो हल्का हामी epoxy कम।
Sir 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 conjugated double bond भनेको के हो?
हजुर भन, हजुर भन भन। कन्जुगेटेड डबल बन्ड भनेको double bond single bond double bond, double bond single bond double bond single bond double बन्डलाई के भन्छ? कन्जुगेटेड डबल बन्ड। जस्तो हेर, double bond single bond double bond single bond double bond single bond double bond, मतलब डबल बन्ड अर्को डबल बन्डसँग एउटा इन्टरभलमा आउनु पर्यो, वान इन्टरभलमा आउनु पर्यो। यस्तोलाई हामी के भन्छौँ? कन्जुगेटेड डबल बन्ड भन्छौँ। बुझ्यौ? सो मलाई भन त यो कन्जुगेटेड डबल बन्ड हो कि होइन भन त गाइज। ल भने यो कन्जुगेटेड डबल बन्ड हो कि होइन? हो।
हो।
Double single bond double bond देखिरह।
Double single double.
ल भन यो कन्जुगेटेड डबल बन्ड हो कि होइन भन त। यो चाहिँ होइन, यो चाहिँ होइन।
होइन सर।
यो डबल बन्ड देखिरहेको छौ, सिङ्गल बन्ड सिङ्गल बन्ड देखिरहेको छौ, अनि बल्ल डबल बन्ड देखिरहेको छौ। बुझ्यौ? ल
सर, एउटा क्वेसन अरू छ।
भन्नु भन।
सर, मेसिटाइलिनको त्यो गर्नु न नोमेनक्लेचर।
यस्तो छ, मेसिटाइलिन भने यो हो क्या बाबु, बेन्जिन भयो होइन, यहाँ मिथाइल ग्रुप राख, मिथाइल ग्रुप राख, मिथाइल ग्रुप राख, 1,3,5 ट्राइमिथाइल बेन्जिन लाई हामी के भन्छ? मेसिटाइलिन भन्छौँ। बुझ्यो? 1,3,5 ट्राइमिथाइल बेन्जिनलाई हामी के भन्छ? मेसिटाइलिन। ल ल अब सुन, हल्का हामी इपोक्सी कम्पाउन्डको बारेमा पढौँ, अनि साइक्लिक कम्पाउन्डको एउटा रुल बाँकी छ के, त्यो रुलको बारेमा पढौँ, त्यसपछि क्वाड गरौँ है त। ठिक छ गाइस?
सर, अलिअलि एरोमेटिकको पनि गराउनु है क्वाडमा।
ठिक छ भाइ।
एरोमेटिक भन्ने कस्तो?
त्यो नेममा आउँछ क्वेसनहरू एरोमेटिक फर्म।
एरोमेटिक त आउँदैन भाइ, यो बेन्जिन, फिनोल, फिनोलहरू चाहिँ इटसेल्फ एरोमेटिक नाममा आइसकेको छ के, फिनोल, बेन्जोइक एसिडहरू होइन।
सर, रेडिकल्सहरूको बाँकी नै छ।
रेडिकलको क्वाडमा गराउँछु।
सर, बिहान के के पढाइ भएको थियो?
बिहान केमिस्ट्री पढाइ भएको थियो।
होइन, कुन कुन टपिक पढाइ भएको थियो?
ए नोमेनक्लेचर टपिक नै भएको थियो, नोमेनक्लेचर टपिक नै भएको थियो। ल सुन, इपोक्सी कम्पाउन्ड भनेको कस्तो कम्पाउन्ड भन्छ? ए भाइ यता हेर, इपोक्सी कम्पाउन्ड भनेको यस्तो कम्पाउन्ड कि अक्सिजन CH2 CH2। ध्यान दिए सुन है, यो जुन कम्पाउन्ड छ नि, यो कम्पाउन्ड हो, यस्तो कम्पाउन्डलाई कार्बन अक्सिजन कार्बन साइक्लिक फर्ममा छ भने यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? इपोक्सी कम्पाउन्ड भन्छौँ। थाहा छ यो कम्पाउन्डको कमन नेम के हो? हेर, कमन नेम भनेको अक्सिरेन हो। यो कम्पाउन्डको कमन नेम के हो? अक्सिरेन। आइयुपिएसी नेम गर्नु पर्यो भने सुन, यो लङ्गेस्ट चेन हो, ठिक छ? 1 भयो, 2 भयो, 1 र 2 नम्बरमा के रहेछ? अक्सिजन। अनि यो कम्पाउन्डको नाम के हो? 1,2 epoxy, 1,2 epoxy, सुन्दाखेरि बोक्सी, 1,2 epoxy ethane, 1,2 epoxy ethane. आज पनि धेरै स्टुडेन्टलाई चाहिँ जोइन गरेको रहेछ होइन आज क्लास होइन। सो त्यही भएर मैले चाहिँ नोमेनक्लेचरबाट स्टार्ट गर्नुको रिजन यही हो कि मैले अलिक गाह्रो टपिक स्टार्ट नगर्नुको रिजन यही हो कि खासमा स्टुडेन्टहरू जोइन गरिराखेका हुन्छ होइन, धेरैले थाहा नै पाउँदैन, धेरैले पछि थाहा पाउँछ, ताकि यो टपिक कोपअप गर्न चाहिँ एकदम सजिलो हुन्छ कि खासै गाह्रो टपिक छैन नि त। ल भन गाइस, हजुर भन्नु त।
सर, उता तराईतिर थाहै हुँदैन कि तपाईँ यसरी ट्युसन पढाउनुहुन्छ। हामीहरू पहिला पढ्दै थाहै थिएन, तर पहिलादेखि नै जोइन गर्थ्यो क्या, धेरैलाई थाहा हुँदैन।
ठिकै छ। थाहा मैले खास योपालि धेरै एड, अब भोलि एउटा राम्रो चिटिक्क बनाएर हाल्छु। सुन गाइस, मैले खासमा के भन्न खोजेको, अक्सिरेन भनेको इपोक्सी कम्पाउन्ड भनेको साइक्लिक इथर हो के। इपोक्सी भनेको कस्तो कम्पाउन्ड हो भने त बाबु नानीहरू? Cyclic ether. So यो चाहिँ सम्झिराख, अक्सिरेन सम्झिराख। यो भनेको अक्सिरेन, यही हो oxirane. Oxirane is the common name.
अक्जिरेन भन्ने कमन नेम हो। ल न बाबु, अक्जिरेनको आइयुपिएसी नेम के भन त? Epoxy ethane, 1,2 epoxy ethane, 1,2 epoxy ethane. ल भन, यो कम्पाउन्डको नाम के भन? अक्सिजन CH2 CH। ओहो ओहो ओहो, ल हेर, कहाँ कहाँ से लोग आते हैं भाई। ल यो कम्पाउन्डको हामीले नाम लेख्नु पर्यो। ल भन त, यो लङ्गेस्ट चेन हो कि भन त? यो लङ्गेस्ट चेन फेरि
1,2 epoxy propane.
यस, यो कम्पाउन्डको नाम के थाहा छ? गजब यार, 1 2 3, सो 1,2 1,2 epoxy propane. यो कम्पाउन्डको नाम भनेको 1,2 इपोक्सी प्रोपेन, यो राइट आन्सर हो। 1,2 epoxy propane is the right answer. ठिक छ, 1,2 इपोक्सी प्रोपेन। ल भने यो कम्पाउन्डको नाम के हो त गाइज? यो कम्पाउन्डको नाम के हो?
2,3 butene.
2,3 Epoxy butane.
Yes, 2,3 epoxy, खतम। यति भएपछि पुग्यो भाइ, मोर देन इनफ हो। इपोक्सी कम्पाउन्ड साइक्लिक इथर। तर एउटा कम्पाउन्ड चाहिँ सम्झिराख, यति जति मैले 3-4 वटा प्र्याक्टिस गराएँ तापनि सबसे बढी इम्पोर्टेन्ट भनेको बाबु नानीहरू, सबसे बढी इम्पोर्टेन्ट भनेको कुन हो थाहा छ? अक्जिरेन वाला इक्जाम्पल, यो सबसे बढी इम्पोर्टेन्ट यही हो। अजय कुमार पासी, सबैलाई म्युट गरिदिन्छु है म त, पर्ख्यो। ए पासी भाइ यार, भाइ पासी भाइ यार, आज खाना के बासी खाथ्यौ? र सुन, सबसे बढी इम्पोर्टेन्ट भने यही हो कि। ल भने यो कम्पाउन्डको नाम के हो थाहा छ? Oxirane. Common name, common name oxirane is the common name. IUPAC नाम के होला? 1,2
1 epoxy
1,2 epoxy ethane IUPAC name हो। Oxirane is the common name, oxirane is the common name, 1,2 epoxy ethane is the IUPAC name. थाहा छ 1,2 इपोक्सी इथेन लेख अथवा सिम्पली इपोक्सी इथेन लेख, एउटै कुरा हो कि। यो चाहिँ नभुल्नु कि, यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। बुझ्यो नि? बुझ्यो गाइस? ल Epoxy.
Yes sir.
र थाहा छ यो अक्जिरेन भने कस्तो कम्पाउन्ड हो, कस्तो nature of compound? Cyclic ether हो, साइक्लिक इथर। ल हामीले साइक्लिक कम्पाउन्ड जुन पढिरहेको थियौँ नि, हाम्रो सेभेन्थ नम्बरको रुल के थियो थाहा छ? सेभेन्थ नम्बरको रुल के थियो र? If carbon containing functional group directly attach to the ring, यदि कार्बन कन्टेनिङ फङ्सनल ग्रुप रिङसँग डिरेक्टली अट्याच छ भने हामी स्पेसल सफिक्स लेख्छौँ। ल भन, कार्बोक्सिलिक एसिडको लागि के लेख्छौँ भन त गाइस? कार्बोक्सिलिक एसिड लेख्छौँ। अल्डिहाइडको लागि के लेख्छौँ गाइस भन त? कार्बल्डिहाइड लेख्छौँ। साइनाइडको लागि के लेख्छौँ गाइस भन त? कार्बोनाइट्राइल। अमाइडको लागि के लेख्छौँ? Carboxamide. COCl carbonyl chloride. Ester R dot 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 carboxylate. बुझ्यो? अब रुल नम्बर 8, खासै त्यसो इम्पोर्टेन्ट त होइन रुल नम्बर 8, तैपनि सम्झिराख है। रुल नम्बर 8, रुल नम्बर 8 पढ्छौ? रुल नम्बर 8 पढ्छौ?
Yes sir, पढ्नै पर्यो नि।
Yes sir, पढ्ने।
ल सुन सुन सुन, रुल नम्बर 8 ले के भन्छ एकचोटि हेर त गाइस। यो हाम्रो साइक्लिक कम्पाउन्ड हो, CH2 CH2 CH3 CH2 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 CH3 CH2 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 CH3। ल यो तिनटै कम्पाउन्डलाई राम्ररी हेर, कहाँ कहाँ के के फरक देखिरहेको छु। ल भन, यो कम्पाउन्डमा ring contains how many carbon?
5
3
5।
5
Ring से बाहर कतिवटा कार्बन?
3।
3
3
तिनटा, तिनटा। ल भन, यो कम्पाउन्डमा ring contains how many carbon?
5।
5
5।
रिङ से बाहर कतिवटा कार्बन?
5,
5,
यहाँ चाहिँ ring contains how many carbon?
5,
5,
Ring से बाहर
6,
6।
6 हो। ध्यान दिए सुन, यदि हाम्रो कम्पाउन्डमा रिङमा carbon number greater than equal to outside the ring छ भने, यदि रिङमा carbon number greater than equal to outside the ring छ भने रिङ के हुन्छ? मेन चेन हुन्छ, मेन चेन हुन्छ, बुझ्यो? यदि outside the ring more carbon छ भने, यदि हाम्रो कम्पाउन्डमा outside the ring more carbon छ भने, outside the ring more carbon छ भने guys, outside the ring more carbon छ भने, यदि रिङमा outside the ring more carbon छ भने आउटसाइड the रिङलाई के मान्ने हो? मेन चेन मान्ने हो। बुझ्यो मैले के भन्न खोजिरहेको छु? ल भने यो कम्पाउन्ड हेर, फर्स्ट केसमा हेर है, यहाँ हेर, ring contains how many carbon? 5 carbon. Ring से बाहर how many carbon? 3 carbon. कुन चाहिँ मेन होला? यो मेन चेन होला। यो कसरी बिहेभ गर्छ भने त सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ कि, this will behave like a substituent, ठिक छ गाइस? ल न, यो सब्स्टिट्युएन्ट तिनवटा कार्बन, के नाम हो थाहा छ? प्रोपाइल। के नाम हो भन त? प्रोपाइल। यो कम्पाउन्डको नाम के हो थाहा छ guys? Propyl cyclopentane, propyl cyclopentane नाम हो यसको।
10,
त्यस्तै मलाई भन्दा यो कम्पाउन्डमा हेर, ring contains how many carbon?
5,
ल ring contains how many carbon भन्दा गाइस? 5। रिङ से बाहर
5।
5।
equal
मान्छे के बनाएको छु? Ring contains 5 carbon, ring से बाहर 5 कार्बन भनेपछि रिङलाई नै के मान्ने हो? मेन चेन मान्ने हो कि। पेन्टाइल, यो सब्स्टिट्युएन्ट भयो कि, त्यसको नाम के थाहा छ? Pentyl cyclopentane, pentyl cyclopentane. अब यहाँ आएर tell me guys, ring contains how many carbon भन्दा ring contains how many carbon?
6।
Ring contains how many carbon?
C यो बाहिरको चाहिँ 6।
नहीं, ring contains how many carbon? 5।
5,
5। 5।
Ring से बाहर 6।
6।
हुन्छ, रिङ से बाहर के होला भन त? मेन चेन होला। अब यो चाहिँ मेन चेन भयो कि, and this will behave like a substituent. यसको नाम के थाहा छ? यसको नाम के थाहा छ?
पेन्टाइल।
नहीं, पेन्टाइल होइन,
Cyclo.
Cyclopentyl propane.
Cyclopentane. यस, यसको नाम के थाहा छ? साइक्लोपेन्टाइल। सर 1 2 3 4 5 6। यसको नाम के थाहा छ? 1 cyclopentyl, 1 cyclopentyl hexane. यो करेक्ट आन्सर हो कि 1 साइक्लोपेन्टाइल हेक्सेन।
सर,
हजुर,
सिम्पली यसलाई त अब जुनमा धेरै कार्बन छ रिङमा अथवा रिङ बाहिर त्यसैलाई नै मेन चेन मान्दा भइगयो नि होइन र?
कहाँ भयो त नि? बराबरको केसमा त रिङलाई मान्नु पर्यो नि त भाइ।
ओके ओके।
हेर त मैले के लेखाएको छु त?
सर एउटा क्वेसन पठायो हेर्नु न मेसेजमा।
हजुर,
मेसेजमा एउटा क्वेसन पठायो हेर्नु न।
मोहित चालिसे हो भाइ।
हजुर।
अहिले के पढाइरहेको छु मैले हेरेँ क्वेसन तिम्रो के, अहिले तिमीले अर्को टपिक पढाइरहेको छौ। हेर उसले यो क्वेसन सोधेको छ बाबुले, 1 2 3 4, यो मैले पढाइसकेँ होइन र बाबु? ए बाबु,
त्यो भनेको यो हो सर।
यही त हो नि भाइ, यही त हो नि यो हो, यो हो, यस्तो दिएको छ नि त,
त्यो फर्ममा थियो त्यही भएर
Methoxy butane.
यस्तो दिए यही होइन, यो कार्बन हो नि त, फ्री एन्ड, यो पढाउनै बाँकी छ कि। यो मिथाइल ग्रुप हो, यो CH2 हो, CH2 हो, CH2 हो, CH। र यो सब्स्टिट्युएन्ट हो किन बाबु? यो मेन चेन हो, यो मेन चेन हो किन भन?
हो।
सो 1 2 3 4, 1 methoxy, 1
हो।
Butane.
methoxy butane, यो मैले पढाइसकेको किन भन त? भनेको यो भनेको एउटै कुरा हो क्या भन्नु खोजेको।
हो।
ल सो हामी अलिक डेभिएट नहौँ। ल भन त, बुझ्यौ नि यो क्वेसन?
यस।
रुल नम्बर 8 लाई फेरि भनिदिनु न अलि।
यसको
सर।
सर, एकचोटि फेरि भनिदिनु।
नाम के होला भन? यो कम्पाउन्डको नाम के होला? ल भन, ring contains how many carbon भन?
6।
6 carbon.
Ring से बाहर
4।
भनेको यो के होला? मेन चेन होला। यो के होला भन? सब्स्टिट्युएन्ट होला।
Substituent butyl sign.
चारवटा कार्बन छ नि त यो, यस, ब्युटाइल साइक्लोहेक्सेन, Cyclohexane is the right answer.
Sir. Sir.
हजुर भन न।
यो कार्बनमा होइन डबल बन्ड छ भने।
भन्छु भाइ, मलाई भन्न देन भाइ यार, द्याट मलाई भन्न देन पहिला। यति बुझाएको छौ?
अँ सर, यति बुझेको छु।
Sir.
ल सुन, अब कहिले काहीँ के आउला थाहा छ? रिङमा रिङभन्दा बाहिर मल्टिपल बन्ड आइदियो ल, अथवा फङ्सनल ग्रुप आइदियो ल, CH2 CH double bond CH। ध्यान दिएर सुन, ring contains how many carbon?
6।
6।
Ring contains 6 carbon. Ring से बाहर
3।
तर रिङभन्दा बाहिर तिमीले के देखिरहेछौ? मल्टिपल बन्ड देखिरहेछौ। मल्टिपल बन्ड छ नि त हो। यदि रिङभन्दा बाहिर मल्टिपल बन्ड, रिङभन्दा बाहिर फङ्सनल ग्रुपहरू छ भने कार्बन नम्बर कम भए तापनि, कार्बन नम्बर कम भए तापनि यसैलाई के मान्ने हो? मेन चेन मान्ने हो। बुझ्यौ? ल बाबु तिम्रो क्वेसन आयो?
आयो सर।
सर, सब्स्टिट्युट हुँदा पनि।
अनि यो सब्स्टिट्युएन्ट भयो क्या साइक्लोहेक्साइल। यो कसरी बिहेभ गर्छ भन्दा सब्स्टिट्युएन्ट जस्तो बिहेभ गर्छ। यसको नाम के भन त? साइक्लोहेक्साइल। 1 2 3, 3 cyclohexyl prop, 3 cyclohexyl prop 1 ene। ल भन, सोध। ल अर्को क्वेसन दिन, ट्राई गर न, ट्राई गर। यो कम्पाउन्डको नाम लेख। यो कम्पाउन्डमा ring contains how many carbon? 6 carbon. Ring contains 6 carbon. रिङभन्दा बाहिर 4 कार्बन। तर रिङभन्दा बाहिर के देखिरहेको छौ? मल्टिपल बन्ड देखिरहेको छौ। के देखिरहेको छौ भन त? फङ्सनल ग्रुप देखिरहेको छौ। मल्टिपल बन्ड पनि देखिरहेको छौ, फङ्सनल ग्रुप पनि देखिरहेको छौ। भनेको रिङभन्दा बाहिरलाई के मान्ने हो? मेन चेन मान्ने हो। रिङभन्दा बाहिरलाई के मान्ने हो? मेन चेन मान्ने हो। यो मेन चेन भयो, यही मेन चेन थिएन। एन्ड this is substituent. यो के हो भने त सब्स्टिट्युएन्ट हो, साइक्लोहेक्साइल नाम हो यसको।
4।
सर 1 2 3 4। ल भन त गाइस, हामीले 1 नम्बर यहाँ चाहिँ किन नदिएको भन त? 1 नम्बर हामीले यहाँ हो
Functional group.
Functional group priority order.
Functional ग्रुपलाई प्रायोरिटी दिनु पर्यो नि त हामीले। 4, हेर हामी डिटेल पढाएछौँ, खासै सोध्न त सोध्दैन होला त डिटेलमा, त्यो पनि म पढाउनु चाहिँ पढाइदिइरहेको छु।
4 साइक्लोहेक्साइल।
यहाँ ओएच पनि त फङ्सनल ग्रुप छ।
हजुर।
ओएच पनि फङ्सनल ग्रुप।
4 साइक्लोट्रिनोल हुन्छ।
अँ त्यही त, 4 4 1 2 3 4 4
Cyclo hexyl but 3।
Hexyl
But 3 ENE.
but 3 ene 1।
Sir, 1 नदिए पनि हुन्छ नि?
1 दिइराख न, किनभने ओएच यहाँ भयो भने के गर्छु भने त ओएच यहाँ भएको भए।
सर।
हजुर।
सर, यदि यसमा रिङ चेन त्यो मेन के भन्छ त्यो चारवटा कार्बन भन्दा बढी हुन्थ्यो भने के हुन्थ्यो सर?
के अरे, के अरे?
त्यो छ नि माथि चारवटा मेन चेनमा चारवटा कार्बन। त्यो यदि सातवटा हुन्थ्यो भने के हुन्थ्यो सर?
बे भाइ यार, सातवटा भएको त यो मेन चेन भइ नै हाल्थ्यो नि यार। के के क्वेसन सोध्छु भाइ? यो त यो अनौठो किनभने यो चारवटा भएर पनि मेन चेन हो, किनभने यहाँ फङ्सनल ग्रुप हो। चारवटा भएर पनि मेन चेन हो, किनभने यो फङ्सनल ग्रुप हो।
सर।
हजुर।
सर, यो फङ्सनल ग्रुप र मल्टिपल बन्ड नभएर खालि सब्सटिट्युएन्ट हुन्छ भने पनि त्यो मेन चेन मान्ने त्यसलाई?
नाइ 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 नाइ, सब्स्टिट्युएन्ट छ भने होइन। मैले के बनाएको थिएँ, मैले स्ट्रेस दिएर भनेको थिएँ, मल्टिपल बन्ड हुनु पर्यो, फङ्सनल ग्रुप हुनु पर्यो। सब्स्टिट्युएन्ट छ भने होइन, जस्तो कि क्लोरिन भयो, नाइट्रो भयो, these are the substituent हो नि त होइन। नाइट्रो, ब्रोमिन, क्लोरिनहरू त सब्स्टिट्युएन्ट हो। सब्स्टिट्युएन्ट भएर होइन, के हुनु पर्यो थाहा छ? के हुनु पर्यो थाहा छ? फङ्सनल ग्रुप हुनु पर्यो, के हुनु पर्यो? मल्टिपल बन्ड हुनु पर्यो। अब सोध सोध भाइ, मेरो क्लासको सबसे प्लस पोइन्ट मलाई के लाग्छ, जति पनि सोध्न पाउँछ कि। ल अर्को दिन ट्राई गर न। अब हेर, मैले जुन हिजो पढा, आज बिहान, आज
सर, एउटा सब्स्टिट्युएन्ट वाला गराइदिनु न।
हजुर।
एउटा सब्स्टिट्युएन्ट वाला।
ल ले न भाइ ले। ल ल ल, ring contains how many carbon?
5।
5।
Ring भन्दा बाहिर how many carbon?
5।
तर रिङ भन्दा बाहिर तिमीले के देखिरहेछौ? सब्स्टिट्युएन्ट देखिरहेछौ, केही फरक पर्दैन, रिङलाई मेन चेन मान्ने, किनभने यहाँ 5वटा कार्बन, यहाँ पनि 5वटा कार्बन। ल भने यदि कार्बन नम्बर सेम छ भने, कार्बन नम्बर सेम छ भने, ल फेरि भन गाइस, कार्बन नम्बर सेम छ भने के छ भने भन त?
सेम छ
सेम
Count number same
भने।
हुन्छ भने।
भएपछि।
कार्बन के अरे यसलाई के मान्ने भन? मेन चेन मान्ने हो। त यस भनेपछि यसको नाम के होला?
10।
यसको नाम के होला? हेर, यसको नाम के होला? 1 2 3 4 5। थाहा छ यसको नाम के हो? 1 2 3 4
5।
5 chloro cyclo.
5, नै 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 नै, 5 क्लोरो पेन्टाइल नाम भयो यसको। खासमा पेन्टाइलमा क्लोरिन ग्रुप छ नि त, 5 क्लोरो पेन्टाइल साइक्लोपेन्टेन।
Cyclopentane.
सर, सब्सटिट्युटबाट काउन्ट गर्न त पाइँदैन होइन?
पाइँदैन पाइँदैन पाइँदैन, यहाँबाट काउन्ट गर्ने हो, यहाँबाट काउन्ट गर्ने हो, यहाँबाट काउन्ट गर्ने। अब ध्यान दिएर सुन, म अर्को कोर्स सिकाउन गइरहेको छु है। अब अर्को कोर्स सिकाउन गइरहेको छु। यहाँ चाहिँ डिफ्रेन्स बुझ है सबैजना, यहाँ डिफ्रेन्स बुझ गाइस। मलाई भन्दा गाइस, यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो कम्पाउन्ड एउटै कम्पाउन्ड कि फरक फरक कम्पाउन्ड भन त गाइस?
फरक फरक हुने।
हो, फरक फरक हो। मलाई भन त, यो जुन अल्काइल ग्रुप छ नि, यो अल्काइल ग्रुप रिङसँग टर्मिनल कार्बन अट्याच छ, टर्मिनल कार्बन एन्डवाला कार्बन अट्याच छ। यो फर्दर ब्रान्च छ कि छैन? छैन। भनेपछि यस्तो सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ? सिम्पल सब्स्टिट्युएन्ट भन्छौँ। यस्तोलाई हामी के भन्छौँ भन त गाइस? सिम्पल सब्स्टिट्युएन्ट भन्छौँ। मलाई भन, यो जुन छ नि, यो अल्काइल ग्रुप, यसको टर्मिनल एन्ड अट्याच छ कि छैन भने त छैन, बिचतिरबाट अट्याच भएको छ कि। यस्तो सब्स्टिट्युएन्टलाई हामी के भन्छौँ? कम्प्लेक्स सब्स्टिट्युएन्ट भन्छौँ। This is complex. बुझिरहेको छु मैले के भन्न खोजिरहेको छु? Complex substituent. यो के हो थाहा छ guys? Simple substituent. Simple substituent भनेपछि यसको नाम त हामीलाई थाहा छ त। यसको नाम के भन त? प्रोपाइल साइक्लोब्युटेन। यही प्रोपाइल साइक्लोब्युटेन नाम हो।
ब्युटेन।
यो कम्पाउन्डको नाम के भन्छ त? Propyl cyclobutane. अब यो कम्पाउन्डको नाम थाहा छ? यो ग्रुपको नाम भनेको प्रोपाइल होइन के। This is not simple substituent, this is not. ल त गाइस, सिम्पल सब्स्टिट्युएन्ट कस्तोलाई भन्ने हो?
Terminal end.
Terminal गरेको जोडिया छ भने।
टर्मिनल हो, टर्मिनल एन्डसँग अट्याच हुनु पर्यो र त्यो अल्काइल ग्रुप फर्दर ब्रान्च पनि हुनु भएन के, फेरि स्ट्रेट चेन हुनु पर्यो के। टर्मिनल एन्डसँग अट्याच हुनु पर्यो, टर्मिनल एन्डसँग अट्याच हुनु पर्यो र फर्दर ब्रान्च हुनु पर्यो कि परेन?
परेन।
परेन।
टर्मिनल एन्डसँग अट्याच हुनु पर्यो र फर्दर ब्रान्च हुनु भएन, बुझ्यौ? अब हेर, यो सब्स्टिट्युएन्टको नाम कसरी लेख्ने हो? त्यसो भए यो सब्स्टिट्युएन्टको नाम कसरी लेख्ने हो? ध्यान दिएर सुन है। रिङसँग अट्याच भएको के गर्ने? रिङसँग अट्याच भएको कार्बनलाई हामीले 1 नम्बर दिनु, जहिले पनि 1 नम्बर दिने। हामी यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नाम लेख्न ट्राई गरिरहेछौँ है। ल भने यो कार्बनलाई के गर्ने? 1 नम्बर दिने। अब मलाई भन त, यता गए पनि दुईटा कार्बन, यता गए पनि दुईटा कार्बन, भनेपछि यो मेन चेन भयो, यो मेन चेन भयो, ठिक छ गाइस? यो मेन चेन भयो, यो मेन चेन भयो। कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको सब्स्टिट्युएन्टमा पनि सब्स्टिट्युएन्ट। ल भन, कम्प्लेक्स सब्स्टिट्युएन्ट भनेको के भन त? सब्स्टिट्युएन्टमा पनि के भन त? सब्स्टिट्युएन्ट। अब यसको नाम कसरी लेख्ने हेर, यो कार्बनलाई हामीले 1 नम्बर दिनै पर्यो, 1 नम्बर। अब लङ्गेस्ट चेन सिलेक्ट गर्ने, लेफ्ट गयो दुईटा कार्बन, राइट गयो पनि दुईटा कार्बन, यो 1 भयो, यो 2 भयो। 1मा तिमीले के देखिरहेको छौ? मिथाइल देखिरहेको छौ। यसको नाम के हो थाहा छ?
1 methyl
1 methyl ethyl,
ethyl.
1 methyl ethyl cyclobutane. यो करेक्ट आन्सर हो। The correct IUPAC name of this compound is 1 methyl ethyl cyclobutane. 1 methyl ethyl cyclobutane is the right answer. बुझ्यो? यो एकचोटि धरानमा आएको क्वेसन हो।
मलाई भन guys, ring contains how many carbon? Ring contains how many carbon?
6।
6 carbon. Ring भन्दा बाहिर how many carbon?
4।
4 carbon.
Carbon.
4 carbon. So कुन चाहिँ मेन चेन होला?
मुनि रिङ।
रिङवाला।
रिङ होला मेन। अनि रिङ भन्दा बाहिर के होला? सब्स्टिट्युएन्ट होला। यो भनेको सब्स्टिट्युएन्ट हो, ठिक छ?
1 methyl
1 methyl propyl cyclohexane.
अब भन त, रुक्न रुक्न रुक्न, यो सब्स्टिट्युएन्ट भनेको सिम्पल हो कि कम्प्लेक्स हो भन त?
कम्प्लेक्स।
यो सब्स्टिट्युएन्ट सिम्पल कि कम्प्लेक्स? कम्प्लेक्स हो।
कम्प्लेक्स।
कम्प्लेक्सको नोमेनक्लेचर कसरी गर्ने मैले तिमीलाई भर्खरै भनेको थिएँ। के गर्ने थाहा छ? रिङसँग अट्याच भएको कार्बनलाई 1 नम्बर दिने, 1 नम्बर भयो। अब लङ्गेस्ट चेनतिर जाने, यता दुईटा तर यता त तिनवटा भयो नि त। सो 1 2 3। 1 नम्बरमा तिमीले के देखिरहेको छौ? मिथाइल ग्रुप देखिरहेको छौ। 1 methyl
propyl.
1 methyl propyl
cyclohexane.
Cyclohexane. यो करेक्ट आन्सर हो। ल भन, यसमा कसैलाई केही डाउट छ सोध्न पाइन्छ प्लिज।
सर।
भन।
के अरे, सपोज होइन, रिङमा चाहिँ स्ट्रेट चेन भन्दा पनि थोरै कार्बन छ अरे, तर त्यसमा चाहिँ मल्टिपल बन्ड छ भने के गर्ने?
हो, यदि रिङभन्दा बाहिर धेरै कार्बन अनि रिङको भित्र चाहिँ यदि मल्टिपल बन्ड छ र रिङमा थोरै कार्बन छ भने रिङलाई नै मेन चेन मान्ने त्यो बेला। अब त्यस्तो डेप्थमा सोध्दैन क्या, मैले बुझेँ तिमीले यस्तो भन्नु खोजेँ, रिङमा धेरै कार्बन छ, सरी रिङमा थोरै कार्बन छ, रिङभन्दा बाहिर धेरै कार्बन छ, तर रिङमा मल्टिपल बन्ड छ भने रिङलाई के मान्ने? मेन चेन मान्ने हो। अब फेरि कसैको मनमा यो पनि होला, सर रिङमा धेरै कार्बन, रिङमा मल्टिपल बन्ड, बाहिर थोरै कार्बन तर बाहिर फङ्सनल ग्रुप छ भने के होला? त्यस्तो बेला फेरि बाहिरलाई मेन चेन मान्ने हो कि। यसो धेरै लफडा हुन्छ, मैले नर्मल तिमीलाई बताइदिए हो, योभन्दा गाह्रो क्वेसन सोध्दैन कि। यसो गर्दै गर्दै पनि यही रुममा तिमीलाई एउटा पुरै क्लास जान्छ फेरि। ठिक छ, यहाँसम्म ठिक छ guys? Hello hello.
Yes sir.
ठिक छ।
यो कम्पाउन्डको नाम के होला भन त? यो कम्पाउन्डको नाम के होला? What is the IUPAC name of this compound? हेर, रिङमा कार्बन 6वटा, रिङभन्दा बाहिर 4वटा भन्छ, रिङ त मेन चेन भयो। अनि this is not simple substituent, this is complex substituent. Ring यो कार्बन 1 नम्बर दिइहाल।
1,1 dimethyl cyclohexane.
1 2 भयो, 1 2 भयो, जहाँ गयो नि दुईभन्दा बढी कार्बन आउँदै आउँदैन मेन चेन। मेन चेन भने दुईवटा carbon. So 1,1 1,1 dimethyl, 1,1 dimethyl cyclohexane. बुझ्यौ? 1,1 dimethyl cyclohexane. अब कहिले काहीँ तिमीलाई यसरी झुक्क्याइदिन्छ एक्जामिनरले ल्याएर। अब धेरै स्टुडेन्ट यसरी नोमेनक्लेचर गरिदिन्छ यसको।
इथाइल छुटेन र?
थाइ।
त्योमा इथाइल छुट्यो नि।
इथाइल छुट्यो।
फेरि यहाँ यो नगरिदिनु, इथाइल यो भनेको यो एउटै सब्स्टिट्युएन्ट हो कि, यो एउटै सब्स्टिट्युएन्ट हो कि, यो दुईटा फरक फरक सब्स्टिट्युएन्ट होइन, यो त कम्प्लेक्स सब्स्टिट्युएन्ट हो नि त। यो यहाँदेखि यहाँसम्म एउटै सब्स्टिट्युएन्ट हो कि, and this is not simple, this is complex substituent. 1 1 dimethyl ethyl. अब हेर यो कम्पाउन्डलाई हेर त, यो कम्पाउन्डको हामीले नोमेनक्लेचर गर्नु पर्यो। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नोमेनक्लेचर गर्नु पर्यो।
1 methyl propyl cyclopropyl.
दाइ, त्यही त गल्ती गर्यौ नि। ए नानी, रिङ कन्टेन्ट कार्बन, तिनटा कार्बन, रिङ से बाहर कतिवटा कार्बन?
बाहिरको मेन
चारवटा कार्बन।
बाहिरलाई मेन चेन।
अब यो मेन चेन भयो नि त, यही त गल्ती गर्यो नि। यो त सब्स्टिट्युएन्ट भयो नि, ब्रोमिन क्लोरिन जस्तै। 1 2 3 4, 2 cyclopropyl butane, 2 cyclopropyl butane is the right answer.
साइक्लोप्रोपाइल भयो।
ल भन्नु, कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ। बुझिरहेको छौ गाइज? गाइज के भन त बाबु? गाइज।
सर।
गाइज।
सर।
हजुर।
के अरे होइन, एउटै रिङमा होइन, एउटै रिङको तर डिफ्रेन्ट कार्बनमा डिफ्रेन्ट चेन अट्याच भएको जस्तो क्वेसन सोध्छ।
कस्तो कस्तो भन्नु बुझिनु पऱ्यो भने त?
लाइक अब एउटै रिङको डिफ्रेन्ट कार्बनमा डिफ्रेन्ट चेन अट्याच भएको के।
एउटै रिङमा डिफ्रेन्ट कार्बनको सोध्दैन, सोध्दैन, त्यो सोध्दैन, मैले बुझिसकेँ तिमी। अँ सोध्दैन सोध्दैन।
त्यो सोधे पनि यस्तो सोध्छ कि, त्यो सोधे पनि यस्तो सोध्छ। सब्स्टिट्युसन चाहिँ सिम्पल हुन्छ। फेरि यस्तो सोध्ला है, CH2 CH3 सोध्ला, CH2 CH2 CH3 सोध्ला। ल न, यस्तो सोध्छ कि यो भने के हो थाहा छ? इथाइल हो। यो भने के भने त प्रोपाइल हो। 1 2 3, 1 ethyl 3 propyl, 1 ethyl 3 propyl cyclopentane. ल गाइस, यति भनेको मोर देन सफिसियन्ट हो हाम्रो साइक्लिक कम्पाउन्ड। एक त खासमा साइक्लिक कम्पाउन्ड त्यस्तो खासै पढ्नै पर्दैन, त्यही पनि मैले तिमीलाई धेरै डिटेलमा गराइदिइसकेँ। यो भनेको एकदमै बढी मैले गराइदिइसकेँ।
लाग्दैन सर, अब योभन्दा बढी क्वेसन भेटिन्छ अब।
बुकमा भेटिँदैन योभन्दा बढी क्वेसन, मतलब हाम्रो एक्जाममा आउने क्वेसन त्यो मजाले गर्न सक्छौ क्या।
आधी भइसक्यो सर, आधीभन्दा बढी भइसक्यो क्वेसन।
हाम्रो एक्जाम त्यो प्र्याक्टिस गराएको थियो,
आजको इक्जाममा थियो एउटा फसेको सर।
कसरी थियो?
आज अनलाइनमै पठाएको थियो सरले।
ए ओके, नाइस।
ल, एक्जाम कति बेला भयो?
अनलाइन भाइबरमा क्वेसन हालेछ, हेरेनौ?
एक्जाम भएको। ल सुन, अब चाहिँ
भाइबरमै सर हालिदिएको थियो क्वेसन, जानु सर।
अब हामी के गरौँ, बन्ड लाइन नोटेसन। आज पनि स्टुडेन्टहरूले पनि कम छ बिचरा, अब के गर्ने, कतै नेट छैन होला, कतै के छ होला, बाढी धेरै स्कुलहरू त भोलि बिदा गरिदिए।
3 दिनसम्म बिदा छ सर।
कतै कतै एक दिन छ, कतै कतै 3 दिन छ।
सुन, बन्ड लाइन नोटेसन सुन ल भाइ, मलाई थाहा छैन यसो बन्ड लाइन नोटेसनको बारेमा पढौँ गाइस।
नेम खुला छ सर।
बन्ड लाइन नोटेसन ध्यान सुन, बन्ड लाइन नोटेसन एउटा कुरा के बुझ, बन्ड लाइन नोटेसनमा होइन, लाइनको इन्टरसेक्सन भनेको अलवेज कार्बन हुन्छ कि, यो कार्बन हुन्छ कि, र लाइनको फ्री एन्ड पनि के हुन्छ, कार्बन हुन्छ। ल बन्ड लाइन नोटेसनमा लाइनको इन्टरसेक्सन के हुन्छ, कार्बन, लाइनको फ्री एन्ड पनि के हुन्छ, कार्बन हुन्छ। बन्ड लाइन नोटेसनमा कार्बन कार्बनको बन्ड यसरी लाइनबाट देखाउने चलन हुन्छ, कार्बन हाइड्रोजनको बन्ड देखाउने चलन हुँदैन कि। मलाई भने यो कार्बनसँग तिमीले एउटा बन्ड देखिरहेको छौ, यो कार्बनसँग एउटा बन्ड देखिरहेको छौ, तिनवटा के रहेछ भने हाइड्रोजन, त्यो that is self understood. यो कार्बनसँग दुईटा बन्ड देखिरहेको छौ, यो कार्बनसँग दुईटा बन्ड देखिरहेको छौ भनेको दुईटा के होला, हाइड्रोजन। यो कार्बनसँग एउटा बन्ड देखिरहेको छौ, तिनवटा के होला, हाइड्रोजन। बुझ्यो? एउटा इक्जाम्पल दिन्छु मलाई, यो कम्पाउन्डको तिमीले नाम लेख्नु पर्यो है, यस्तो यो कम्पाउन्डको नाम लेख्नु पर्यो। ल भन गाइस, यो के हो थाहा छ? मिथाइल ग्रुप हो। लाइनको फ्री एन्ड भनेको मिथाइल ग्रुप हुन्छ कि, यो CH2 हो, यो CH2 हो, यो CH3 हो। अनि यो कम्पाउन्डको नाम के हो थाहा छ? ब्युटेन। बुझ्यो गाइस?
Butane.
बुझ्यो? यसरी थोप्लो थोप्लो दियो भने सजिलो हुन्छ क्या, थोप्लो थोप्लो गरेको सजिलो हुन्छ।
Yes sir.
यो खासमा के हो बाबु भन त? CH3 हो बाबु। यो के हो? CH2 हो, CH2 हो, CH3 हो। यसैलाई हामी के भन्छौँ? Bond line notation. अब हेर त, यो कम्पाउन्डको नाम के हो न?
Pentane.
Same हो। यो कहाँ पेन्टेन हो बे? पेन्टेन कसले भन्छ?
ब्युटेनै
त्यही हो नि सर।
कार्बन हो, यो कार्बन हो, यो कार्बन हो, यही हो, यो
ब्युटेनै।
Butane.
CH3 हो नि त, यो CH3 हो नि त। फ्री एन्ड भएपछि मिथाइल, यहाँ त मिथाइल लेखेकै छ त, सक्यो त। यो भनेको मिथाइल ग्रुप, यो हेर, यो यसरी लेख्नु यसरी लेख्नु एउटै कुरा हो कि। भनेपछि यसको नाम के हो त? यसको नाम के हो भने हो, यही बुझाउन खोजिरहेको छु।
Butane.
ओ सुन सुन, यहाँ मैले OH राखिदिएँ। लाइनको फ्री एन्ड भनेको मिथाइल ग्रुप हो के हो। यो कार्बन हो बाबु, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन, यहाँ कार्बन होइन, यो त OH हो बाबु।
प्रोपेनोल हो सर।
यो फ्री एन्ड भएको भए बल्ल के हुन्थ्यो? कार्बन हुन्थ्यो कि। सो खासमा यो यस्तो कम्पाउन्ड हो कि CH3 हो, CH2 हो, CH2 हो, यहाँ OH, यो यस्तो हो। ल चेक गरेर त एकचोटि हेर त, हेर त बाबु नानीहरू।
प्रोपेनल।
रुक न, नम्बरिङ त गर्नु पर्यो नि त भाइ। 1 2 3, प्रोपेन 1 ओल। यो कम्पाउन्डको नाम के भन्छ? प्रोपेन 1 ओल। ठिक छ। ल भन गाइज, यो कम्पाउन्डमा how many carbon?
चारवटा।
4
4।
4 4
ल भन, अब भन, अब भन, how many carbon?
3
तिनवटा।
3
तिनवटा। अब भन, अब भन, how many carbon?
2
दुईटा।
2।
दुईटा। अब भन, how many carbon?
एउटा।
1.
Two.
That one भन्छ भाइ यार। एङ्गल त जहिले पनि कार्बन, ए पागल, एङ्गल त अलवेज कार्बन हुन्छ नि, वान भन्छ यार।
Two.
दुइटै छ।
एङ्गल त अलवेज कार्बन हुन्छ नि। त्यसो भए भन त बाबु, ल भन, how many carbon? 3 carbon. यहाँ राखिदिएँ मैले। ल भन बाबु, how many carbon?
3 कार्बन
Three नै हो नि।
तिनै कार्बन हो नि, तिनै कार्बन हो नि।
हुन्न।
यस।
एङ्गल त अलवेज कार्बन हुन्छ नि। त्यसो भए मैले अघि तिमीलाई सोद्धाखेरि, सुन सुन गाइस, मैले तिमीलाई अघि यसरी सोधेको थिएँ होइन, यसरी सोधेको थिएँ। पहिला यहाँ दिएँ, तिमीले के भन्यौ? 3 भन्यौ। यहाँ दिएँ 2 भन्यौ, यहाँ दिँदाखेरि 1 भन्यो। अब यहाँ राखिदिएँ 0 0 0 कार्बन 0। लाइनको इन्ट्रेस्ट अलवेज कार्बन हुन्छ भाइ। ल भन फेरि भन, ल भन guys, how many carbon?
Four.
4। ल भन, how many carbon?
4,
How many carbon?
Four.
4.
4 नै हो भाइ, मिथाइल ग्रुप लेखेको छु भाइ, कहाँ 3 भन्छ फेरि भाइ?
2,
ए मिथाइलै लेखिरहेको छु रे पागल, मिथाइलै लेखिरहेको छु। ल भन, how many carbon? फटाफट, how many carbon?
Four.
कहाँ 4 हुन्छ भाइ? यो क्लोरिन हो रे पागल, chlorine हो रे, कार्बन
Three. Three three.
3,
लेखिरहेको छु, क्लोरिन हो रे भाइ,
3.
Pattern pattern.
Goal goal घुमाइरहेको छु। ल भन रे भाइ, अब भन, अब how many carbon?
Three three.
3.
3,
3। ल भन बाबु, how many carbon?
3.
3।
4।
3 3 3 4 4।
के भन्छस् रे?
Four four.
1 2 3 4,
एउटा सब्स्टिट्युएन्ट
यो सफिसियन्ट हो।
तब त थ्री भयो नि चेनमा सर।
चेनमा 3 भयो तर टोटल 4 भयो।
मेन चेनमा 3 भयो, टोटल 4 भयो।
कार्बन त फोनै भयो नि।
कार्बन त 4 ए भाइ।
टोटल चार हो।
अब हेर, बुझ्यो नि, अब बुझ्यो, खेल बुझिरहेछौ? एउटा क्वेसन
यस।
Yes.
सोधिरहेको छ, स्वस्तिक साइन, स्वस्तिक साइनको आइयुपिएसी नाम के भनेर सोधिरहेको हुन्छ। अब पहिला कार्बन मार्क गर, 1 carbon, 2 3 4 5 1 2 3 4। ल हाम्रो पहिलो काम के हो? लङ्गेस्ट। यो ग्रुपको नाम के हो? यो CH2 CH3 हो, यसको नाम ethyl. CH2 CH3 ethyl. 1 2 3 4 5, यो नाम हो यसको।
3, 3 diethyl propane.
3,3 diethyl pentane is the right answer. Yes yes मेरो भाइ।
सर रेड क्रसको देखाउनु न यस्तोमा।
रेड क्रसको साइन कस्तो हुन्छ रे?
प्लस।
ल रेड क्रसको हेर,
बन्डलाइन नोटेसनबाट सोध्छ र सर?
ए गराइदिएको, नपढायो भने तिमीले चिच्याउन थाल्छौ नि त। ल रेड क्रसको हेर, हेर्नु 1 2 3, 2 मा मिथाइल, 2 मा मिथाइल, 2, 2 डाइमिथाइल प्रोपेन, बुझ्यौ? 2, 2 डाइमिथाइल प्रोपेन, बुझ्यौ रे?
मजाले सर।
अब हेर, अघि एउटा क्वेसन भाइले क्वेसन सोधेको थियो नि, हेर त कति सिम्पल क्वेसन सोधेको थियो हेर। यही क्वेसन अघि एउटा भाइले सोधेको थियो, यस्तो थियो, यही क्वेसन थियो। मलाई भन यो CH3 हो किन भन त गाइस?
Yes, sir.
यो अक्सिजन हो, यो CH2 हो, यो CH2 हो, यो CH2 हो, यो CH3। यही क्वेसन त हो नि बे बाबु। यो ग्रुपको नाम मिथोक्सी नाम हो।
मिथाइल।
1 2 3 4 1
मिथोक्सी।
Methoxy butane. अब हेर, यो यसैलाई भन्छ डेन्जर लुप। मैले तिमीलाई एनहाइड्राइडको नोमेनक्लेचर सिकाइसकेको छु है। मलाई त गाइस यो कम्पाउन्डको नाम के हो भन त बाबु? CH3 C double bond O O C double bond O CH2 CH3। ल भने यो कम्पाउन्ड भनेको एनहाइड्राइड हो कि होइन? हो, this compound is anhydride. कुनै पनि एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि हामीले पहिला पत्ता लगाउनु पर्छ कि यो एनहाइड्राइड भनेको कुन कुन एसिडबाट बन्यो। त्यो चाहिँ कसरी पत्ता लगाउने? यो जुन सिओसी बन्ड छ नि, यो सिओसी बन्ड, यस कुनै एउटा बन्डलाई ब्रेक गरिदिने, पानी हालिदिने।
पानी हालेको।
यो बन्डलाई ब्रेक गर, पानी हाल, यहाँ चाहिँ वाटर H राख, यहाँ चाहिँ वाटरको ओएच राख, वाटर एच वाटर ओएच।
Propanoic
ल गाइस, यो एसिडको नाम के हो थाहा छ? यो एसिडको नाम के हो? Ethanoic acid.
ethanoic acid.
यो एसिडको नाम के हो थाहा छ? Propanoic.
Propanoic acid.
Ethanoic acid, propanoic acid भनेको यो कम्पाउन्डको नाम के हो रे बाबु?
Propanoic anhydride.
हो, इथेनोइक प्रोपेनोइक हो। यसैलाई बन्ड लाइन नोटेसनमा कसरी सोधिन्छ ल्याएर यसरी दिन्छ, यहाँ डबल बन्ड ओ दियो, ओ दियो, यहाँ डबल बन्ड ओ दियो, यसरी सोधिन्छ। यसरी हेर त, यो कार्बन CH3 हो, यो पनि कार्बन हो, पनि कार्बन CH2 CH। हेर त, चेक गर त गाइस, ठिक छ?
हो सर, ठिक त्यही हो सर।
अब यसरी दियो भने योपालिको इक्जाममा क्वेसन गाह्रो आएको थियो, यसरी दियो भने ठिक ठिकै क्वेसन आएको थियो। यही त हो नि, यो दुइटै यही त हो नि, लुकमा त फरक हो के। ल भने यो कम्पाउन्डको नाम के हो गाइस भन त, what is the name of this compound?
Ethanoic anhydride.
Ethanoic anhydride. ठिक छ गाइस, ल आजलाई यति गरौँ। स्टुडेन्ट पनि 53 जना मात्रै रहेछ। यो सक्यौँ नोमेनक्लेचर, एउटा सानो क्वाड गर्छौँ अनि त्यो सकाउँछौँ हामी, त्यसपछि हामी स्टार्ट गर्छौँ आइयुपिएसी।
आइसोमेरिजम।
आइयुपिएसी सकिन्छ। हजुर हजुर,
सर कहिलेसम्म हुन्छ क्लास? कति कतिसम्म हुन्छ?
यो यति हो हाम्रो रेगुलर क्लास भन्ने। आज कम स्टुडेन्ट छ, आज यतिमा एन्ड गरौँ। के अरे भोलि
अब दसैँ अगाडि कति कतिसम्म हुन्छ भनेको?
दसैँ अगाडि कति गएसम्म हुन्छ? दसैँ सबै हुन्छ भाइ, दिनभरि क्लास हुन्छ भाइ, सधैँ कहिले पनि छुट्टी हुँदैन भाइ।
के भन्ने यार?
किनभने म चाहिँ बिचमा बाहिर जान्छु कि त्यो तीर्थ यात्रामा जानेवाला छु कि पछि, म पछि तीर्थ यात्रामा जानेवाला छु बाबु, होइन?
सर त्यसो भए दसैँमा चाहिँ अलिक अगाडि नै क्लास गरौँ न, अरू क्लास हुँदैन होला।
कैलाश?
होइन होइन, सुन न, जुन बेला तिमीहरूको अरू क्लास हुँदैन नि, अनि नभएको बेला म अगाडि अगाडि डबल डबल क्लास गरिदिन्छु, किन टेन्सन लिएर?
सर टाइम नै चेन्ज गर्नु फेरि सर, उता आरटी सरको फिजिक्सको क्लास हुन्छ 6:30 बजेदेखि 8:30 7-8 बजीसम्म।
कहाँ?
त्यहाँ आरटी सरको अनलाइन पनि हुन्छ, राम तिवारी सरको फिजिक्स, अनि 6:30 बजेदेखि 8:30 बजीसम्म।
स्टार्ट गर्नुभयो सरले?
हजुर,
भोलिदेखि छ सर,
भोलिदेखि।
भोलिदेखि।
आरटी सर भोलिदेखि हो र होइन होला?
भोलिदेखि हो सर, भन्नुभयो।
भन्दै थियो सर, अब त्यो भन्दै थियो एक हप्ता पछि पनि हुन सक्छ, अब हेर्नु न सर।
आज भन्नुभएको थियो भोलिदेखि हुन्छ अरे, नेटवर्क प्रब्लम नभएपछि।
अनि आज
ए
आज सरको
मलाई भन्दै थियो एक हप्ता पछि हुन्छ।
ओरिएन्टेसन क्लास थियो सरको?
नै आज थिएन, मेसेजमा भन्नुभएको थियो भोलि लिङ्क आउँछ, भोलिदेखि क्लासहरू स्टार्ट हुन्छ भनेर भन्नुहुँदै थियो।
ए ओके ओके, ल ल ल, म ठ्याक्क नजुत्ने गरी गर्छु है।
अनि त्यो बेन्जिन रिङ त्योवाला पढाउने हो कि भइसक्यो?
बेन्जिन रिङवालाको म एउटा सानो नोट बनाएर गरिदिन्छु, त्यो पढ्नु पर्दैन कि खासै, त्यो फिनोल, कार्बोक्सिलिक एसिड, बेन्जो होइन, बेन्जल्डिहाइड, यो जुन बेन्जिनको टाउकोमा सिएचओ बेन्जल्डिहाइड हुन्छ नि, त्यो भनेको आइयुपिएसीमा एक्सेप्ट भइसक्यो हो कि खासमा चाहिँ टेन्सन नल्याऊ।
हस् सर।
ल ल बाई।
Bye bye sir.
के दिनमा क्वाड सकिन्छ?
कमन नेमहरू यस्तो के फर्मल्डिहाइड, एसिटल्डिहाइडहरू होइन।
स्लाइड देखाइदिनु न।
ए पर्खी पर्खी, त्यो भनेको त्यो पढ्दै पढ्दै गएपछि अर्ग्यानिक पढ्दै गएपछि आफै अटोमेटिक आउँछ क्या त्यो भाइ, त्यो टेन्सन नल्याउ नि त्यसको। कमन नेमहरू छुट्टै पढिराख्नु पर्दैन, त्यो पढ्ने बेलामा आफै अटोमेटिक आउँदै गर्छ नि, बुझ्दै जान्छ कि। हामीले अहिले पढेको खासमा आइयुपिएसी नोमेन हेडिङ मैले के लेखाएको थिएँ भन त, आइयुपिएसी नोमेनक्लेचर। कमन नेमको त एउटा कमन नेमको लागि कुनै रुल्सहरू हुँदैन कि, कमन नेमको लागि आइयुपिएसीको लागि सर्टेन रुल्सहरू हुन्छ, त्यो रुल्सलाई हामी फलो गरेर पढ्यौँ होइन। कमन नेमको लागि केही पनि रुल्स हुँदैन, त्यो बिस्तारै प्र्याक्टिसमा हुँदै गएपछि आफै आउने हो कि। आज हामीले यहाँबाट स्टार्ट गरेको यो भयो होइन, यो सेकेन्ड पेज हो, आज हामीले स्टार्ट गरेको लेक्चरको सेकेन्ड पेज हो, यो स्टार्ट गरेको हाम्रो थर्ड पेज हो। अब हामी के गर्छौँ, एउटा राम्रो क्वाड गर्छौँ। सकभर हामी भोलि गरौँला, नत्र चाहिँ हामी के गरौँला, 2-3 दिन पहिला आइसोमेरिजम स्टार्ट गरेर बिचमा पनि गर्नु मिल्छ।
आइसो र नोमेनको एकैचोटि क्वाड गरौँ के?
हजुर,
आइसोमेरिजम र नोमेनक्लेचरको एकैचोटि क्वाड गरौँ।
होइन, त्यो एकैचोटिमा हुँदैन कि, म नोमेनक्लेचर छुट्टै बनाएको छु।
एकैचोटि नगर्नु,
टाइमहरू चाहिँ धेरै छ नि त, गरौँ न, के छ हतार छ र हामीलाई होइन र भन त गाइस।
हो सर।
अब एउटा टपिक सक्यो, नोमेन आइसोमेरिजम सकिहाल्छ।
सर 2-3 दिन पछि नै क्वाड राख्नु सर।
गाइस सुन सुन गाइस,
होइन सर, भोलि नै क्वाड राखिदिनु न।
प्लिज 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 सुन्न, यो अल्कोहल फिनोल इथर जुन च्याप्टरहरू छ नि, त्यसमा टाइमै लाग्दैन के। अल्कोहल जम्मा 3 घन्टाको टपिक हो कि, 3 देखि 4 घन्टाको, दुई दिनमा सकिहाल्छ अल्कोहल।
इथर त जम्मा 2 घन्टाको टपिक हो कि। अलिकति यो सब डिटेल पढाउँछु, यो त्यसो जिओसीहरू डिटेल पढाउँछु। त्यसपछि त जुन च्याप्टर हुन्छ नि, च्याप्टर चाहिँ त फटाफट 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 जाँदै जान्छ कि। पहिले कसै लास्ट।
सर,
हजुर।
मोल कन्सेप्ट कहिले पढाउनुहुन्छ?
पढाउँछु पढाउँछु, मैले लिस्ट बनाइसकेको छु फर्स्ट लेक्चरको, हेर त ओरिएन्टेसनमा भनिदिएको छु है। ल, आजलाई यति गरौँ सर, बाई, गुड नाइट।
सर।
हजुर।
सर, जिओसी र रियाक्सन मेकानिजम एउटै च्याप्टर हो?
एउटै हो, एउटै हो। ल, बाई बाई।